तपाईँ पनि एक युट्युबर हुनुहुन्छ र युट्युब च्यानलबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुको लागि जान्नुपर्ने हुन्छ कि युट्युबमा पेमेन्ट कसरी आउँछ र पेमेन्टका थ्रेशोल्डहरू के के रहेका छन्, त्यस्तै गरी पेमेन्ट आउने सिस्टमहरू के के रहेको छन् र के के कारणले गर्दाखेरि पेमेन्ट आउँछ, यो सबै जानकारी तपाईहरुले बुझ्न अत्यन्तै जरुरी छ। त्यसैले आजको यस भिडियोको अन्तसम्म रहनुहोला। आज म तपाईहरुलाई युट्युब पेमेन्ट थ्रेशोल्डको बारेमा जानकारी गराउन गइरहेको छु, जुन चाहिँ तपाईहरुलाई नेपालीमा बताउन छु। त्यसैले भिडियोको अन्तसम्म पनि रहनुहोला। फर्स्ट भिडियो लाइक, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गरेको छैन च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर भनिएको छ तपाईको जुन सर्ट भिडियो छ त्यो सर्ट भिडियो चाहिँ तपाईको मोनेटाइज हुन्छ भनेको छ। यहाँनिर भनेको छ creator is the YouTube partner program, you can start ads है। तपाईको सर्ट्स पनि स्टार्ट एड आउन स्टार्ट भइसकेको छ। फेब्रुअरी 2023 देखि चाहिँ तपाईको ओबिबी तपाईले जोइन गर्न सक्नुहुन्छ। यदि तपाईको च्यानलमा 1000 सब्सक्राइबर कम्प्लिट र त्यस्तै गरी तपाईको 1000 सब्सक्राइबर सँगसँगै 10 मिलियन तपाईले भ्युज पुऱ्याएको खण्डमा तपाईले 4000 घण्टाको वाच टाइम कम्प्लिट नगरिकन तपाईले सजिलो तरिकाले तपाईले युट्युब पार्टनर प्रोग्राम ओबिबी जोइन गर्न सक्नुहुनेछ।
अब यदि तपाईहरु पनि चाहनुहुन्छ कि मैले तपाईको च्यानल प्रमोसन गरोस् र च्यानलमा अझ ज्यादाभन्दा भ्युज र ज्यादाभन्दा ज्यादा सब्सक्राइबरहरू गेन होस् भन्ने चाहनुहुन्छ भने तपाईहरुले फ्री प्रमोसन म गराउँछु। तर त्यसको लागि तपाईहरुले पनि केही स्टेपहरू पनि फलो गर्नुपर्ने हुन्छ।
अब कुरा गरौँ युट्युब थ्रेशोल्डतर्फको। युट्युब थ्रेशोल्ड भनेको चाहिँ के हो भन्ने कुरा यहाँनिर जानकारी दिएको छ।
जस्तै फर्स्टली तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फर्स्टली सब्सक्राइब गर्नुहोला।
जस्तै तपाईँको रेभेन्यू र तपाईँको एडसेन्स सम्बन्धी तपाईँमा विभिन्न पोलिसीहरू बनाएको हुन्छ, त्यही पोलिसीले चाहिँ यहाँ देखाउन खोजेको छ भनेर भनिरहेको छ है।
त्यस्तै गरी च्यानललाई तपाईहरुले च्यानलमा आएका भिडियोहरूमा कमेन्ट गर्नुभएको छैन भने प्राइमरी कमेन्टमा गरिदिनु होला, ताकि तपाईहरुलाई फ्री प्रमोसन साँच्चीकै चाहेको हो कि होइन त्यो म हेरौँ र तपाईहरुलाई बताउन सकौँ।
यहाँ तपाईँले एउटा चार्ट पनि देख्न सक्नुहुन्छ। चार्टमा तपाईँले एउटा फर्स्टमा तपाईँलाई एउटा नोटिफिकेसन जस्तो चिज देखाएको छ, जुन चाहिँ तपाईँको नोटिफिकेसन। त्यस्तै गरी केही पोस्ट जस्तो देखाएको छ, त्यस्तै गरी तपाईँको एटिएम कार्ड जस्तो पिन देखाएको छ, त्यसरी तपाईँको डलरको साइन देखाएको छ भने तपाईँको डिसमिस देखाएको छ है।
अब फ्री प्रमोसनको दुईवटा स्टेपहरू, जस्तै याज म तपाईँको दुईवटा स्टेपमा तपाईँको एज अ तपाईँको भिडियोलाई म नर्मली कम्युनिटी ट्याबमा राखेर पनि प्रमोट गर्न सक्छु।
यो सबै के रहेछ त अब बुझौँ है त।
र अर्को स्टेप भनेको चाहिँ कसरी स्टेप भन्दाखेरि तपाईँको भिडियोलाई म डाइरेक्टली भिडियोभित्र जुन म आफ्नो भिडियो बनाउँछु त्यो भिडियोभित्र पनि तपाईँको च्यानलको नाम र सँगैसँगै तपाईँको च्यानलकै जुन रिभ्यूको स्क्रिनसट हुन्छ, स्क्रिन रेकर्ड हुन्छ, त्यो पनि अन गरेर तपाईँको च्यानललाई म देखाउन सक्छु।
यहाँनिर नम्बर बाई नम्बर दिएको छ, जस्तै गरी 1 2 3 4 5 दिएको छ। त्यस्तै गरी अब फर्स्टली है तपाईँ पैसा कमाउन चाहनुहुन्छ युट्युब च्यानलमा भने तपाईँको 1000 सब्सक्राइबर कम्प्लिट गरी 4000 घन्टाको वाच टाइम कम्प्लिट गरेको ठाउँमा तपाईँले त्यस पछाडि तपाईँको च्यानलमा मोनिटाइज हुन्छ। त्यसपछि मोनिटाइज भएपछिको प्रक्रियाहरू भनेको छ, जस्तै ट्याक्स इन्फो थ्रेशोल्ड है।
त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि फ्री प्रमोसन चाहनुहुन्छ भने तपाईँहरूले अहिले नै तपाईँले गर्नुपर्ने स्टेप भनेको तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु।
ट्याक्स इन्फो थ्रेशोल्ड भनेको मतलब तपाईँले मोनिटाइज गर्दाखेरि तपाईँले जुन ट्याक्सको इन्फो भरेको हुनुपर्छ, अर्थात् तपाईँले जुन युएस ट्याक्स भनेर भनिन्छ, अहिले 1% काटिन्छ भन्छ, त्यहाँ चाहिँ तपाईँले ट्याक्स भर्नुपर्ने हुन्छ।
त्यस्तै गरी हाम्रो भिडियोहरूमा ए टु जेड कम्तीकम्ती 5वटा भिडियोमा तपाईँहरूले गएर चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँको कमेन्ट भएको छ भने तपाईँले लास्ट कमेन्टमा चौथो चारवटा कमेन्ट गर्नुभयो र लास्ट पाँचवटा कमेन्ट बाँकी थियो भने पाँचवटा कमेन्टमा चाहिँ तपाईँले प्लिज प्लिज प्रमोसन भनेर लेख्नुहोस्।
यो अनिवार्य रहेको छ र यो तपाईँले भर्नु होला र भर्न जरुरी छ, किनभनेदेखि तपाईँले ट्याक्स बिनाको पैसा लिन पाउनुहुन्न। अब कुरा गरौँ तपाईँको भेरिफिकेसन थ्रेशोल्ड। तपाईँले आफ्नो भेरिफिकेसन थ्रेशोल्ड अन्तर्गत तपाईँले आफ्नो जुन पिन हुन्छ त्यो भेरिफाई गर्नुपर्ने हुन्छ।
तपाईँको प्लिज प्रमोसन लेखेकै 1-2 सेकेन्ड पछि अथवा 1-2 मिनट पछि चाहिँ तपाईँको जुन रिप्लाई आउँछ, म रिप्लाई लाइक पनि गर्न सक्छु अथवा रेड हार्ट पनि दिन सक्छु अथवा तपाईँहरूलाई कमेन्ट मार्फत तपाईँले रिप्लाई मार्फत तपाईँलाई म जानकारी पनि गराउँछु कि तपाईँको जुन च्यानल छ त्यो चाहिँ अब प्रमोसनमा जाँदैछ र म प्रमोसन तत्कालै गरिदिन्छु, मलाई कुनै टाइम लाग्दैन।
त्यस्तै गरी भेरिफिकेसनमा तपाईँको एड्रेस भेरिफाई हुन्छ है। तपाईँले जब तपाईँको एकाउन्टमा $12 पुग्छ तब तपाईँले चाहिँ 10देखि 12 डलर पुग्छ तब तपाईँले चाहिँ तपाईँले दुईवटा चिज भेरिफाई गर्नुपर्छ। जस्तै गरी आइडेन्टिफाई भेरिफाई गर्नु पर्यो, त्यस्तै गरी तपाईँले एड्रेस भेरिफाई गर्नु पर्यो है।
म तपाईँको कमेन्ट गरेको, मैले हेरेको कमेन्ट, तपाईँले गरेको कमेन्ट हेरेको 5 मिनटभित्र तपाईँको च्यानललाई म प्रमोसन गरिदिन्छु।
पहिला फर्स्टमा आइडेन्टिफाई भेरिफिकेसन गर्नमा तपाईँले नागरिकताहरू दिनुपर्ने हुन्छ र त्यस्तै गरी नेपालको केसमा तपाईँले पासपोर्टसम्म दिन सकिन्छ।
एकदमै सजिलो तरिकाले प्रमोसन गरिदिन्छु।
त्यस्तै गरी अरू कुरा आयो तपाईँले एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ, आफू कहाँनिर बसेको छ त्यो एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ।
म चाहन्छु कि नेपालमा पनि लेखकका धेरै क्रिएटरहरू आओस् र जसले चाहिँ युट्युबमा तहलकै मचाओस्।
यो चाहिँ स्टेप 2 थ्रेशोल्ड अन्तर्गत पर्छ।
त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि युट्युब च्यानलमा आउन चाहनुहुन्छ अथवा आइसक्नु भएको छ र तपाईँलाई प्रमोसनको चक्करले गर्दाखेरि तपाईँको च्यानललाई ग्रो भएको छैन र चाहनुहुन्छ कि मैले तपाईँको च्यानललाई ग्रो गर्न सक्छु भने सो निसङ्कोच तपाईँहरूले तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
त्यसै गरी अर्को थ्रेशोल्ड रहेको छ जुन चाहिँ पेमेन्ट मेथड सेलेक्सन थ्रेशोल्ड भनेको छ। मतलब तपाईँको पेमेन्ट तपाईँले युट्युबमा पैसा त कमाउनु भयो, तर पैसा कहाँबाट लिने र कस्तो तरिकाले लिने, त्यसको लागि चाहिँ तपाईँले पेमेन्ट मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट तपाईँ डाइरेक्ट ब्याङ्कबाट लिन चाहनुहुन्छ भने ब्याङ्कमा लिङ्क गर्नुपर्ने हुन्छ र त्यसै तपाईँले ब्याङ्कमा लिङ्क गर्नका लागि तपाईँले आफ्नो ब्याङ्कको स्विफ्ट कोड लगाउनु पर्ने हुन्छ र त्यस पछाडि तपाईँले विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्छ, ब्याङ्कको एकाउन्ट नम्बर थाहा हुनुपर्छ, त्यस पछाडि तपाईँको यो थ्रेशोल्ड पनि कम्प्लिट हुन्छ।
त्यस्तै गरी तपाईँहरूले अब 5वटा भिडियोमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले लास्टमा चाहिँ तपाईँले प्लिज प्रमोसन भनेर तपाईँले लेख्नु होला। तपाईँको त्यो गरेपछि तपाईँलाई प्रमोसनको कुनै टेन्सन भएन। म तपाईँहरूलाई तपाईँहरूको भिडियो दुईवटासम्म म प्रमोसन गरिदिन्छु र त्यस्तै गरी साथीहरू तपाईँलाई जति सक्छ मबाट सहयोग त्यति म तपाईँहरूलाई गर्न सक्छु।
अब आउँछ पे आउट थ्रेशोल्ड भनेको छ, अर्थात् तपाईँको पैसा दिने है, पैसा कहिले कहिले दिन्छ, कसो तरिकाले दिन्छ भन्ने कुराहरू तपाईँले लगभग लगभग outstanding earning reach and payment threshold भनेको छ।
त्यो कारणले गर्दाखेरि so निसङ्कोच तपाईँले कमेन्ट बक्समा यो सम्बन्धी जानकारी लेख्न नबिर्सिनु होला।
मतलब तपाईँको पैसा चाहिँ यो पेमेन्ट चाहिँ तपाईँको लगभग लगभग $100 भएपछि मात्रै तपाईँको पेमेन्ट हुन्छ र पेमेन्ट भइसकेपछि तपाईँको खातामा जुन तपाईँले अघि दिनुभएको थियो त्यही एकाउन्टमा आइपुग्छ।
आजलाई म यति नै। हस् त नमस्ते, जय देश जय नेपाल।
अब कुरा गरौँ क्यान्सलेसन थ्रेशोल्ड। तपाईँले मोनिटाइजेसन गराएको च्यानललाई तपाईँले डिमोनिटाइज गर्न सकिन्छ, जुन तरिकाबाट तपाईँले डिमोनिटाइज गरिसकेपछि तपाईँको च्यानलमा एड कुनै आउँदैन र तपाईँको हरेक भिडियो तपाईँ फ्रीमा रूपमा अरू भ्युवरले हेर्न सक्छ। यो चाहिँ क्यान्सलेसन थ्रेशोल्ड। त्यसको लागि तपाईँको विभिन्न अवधि भनेको छ, 90 दिनको अवधि पुगेको हुनुपर्छ र तपाईँको च्यानलमा केही डलर पनि भएको हुनुपर्नेछ। त्यस पछाडि मात्रै तपाईँले एडसेन्सलाई क्यान्सल गराउन सक्नुहुनेछ। त्यसै गरी threshold value per country and per payment account, मतलब तपाईँको थ्रेशोल्ड गराउनका लागि चाहिँ विभिन्न देशमा चाहिँ विभिन्न जुन पेमेन्टको मेथडहरू रहेको छ, जस्तै अब त्यो देशअनुसार फरक फरक पर्छ भनेको छ। त्यस्तै गरी threshold tax info verification payment method है, पेमेन्ट त्यस्तै गरी क्यान्सलेसनको कुरा गर्नु पर्दाखेरि युएस डलरमा तपाईँको चाहिँ ट्याक्स इन्फोमा 0 ट्याक्स लागेन। त्यस्तै गरी भेरिफिकेसन गर्नका लागि $10 पुगेको हुनुपर्छ र पेमेन्ट मेथडको लागि $10 पुगेको हुनुपर्छ भने पे आउट चाहिँ $100 भएपछि नै हुन्छ र यदि क्यान्सलेसन गराउन चाहनुहुन्छ भने $10 दिनुपर्ने हुन्छ। त्यस्तै गरी अरू देश रहेको छ, जस्तै अल्जेरियन डलर भनेको छ, एयुडी अर्थात् एनए, मतलब तपाईँको त्यो चाहिँ मेनुली यहाँ पनि पैसा लाग्दैन। त्यस्तै गरी अब भेरिफिकेसन गर्दाखेरि तपाईँ $10 हुनु पऱ्यो। त्यस्तै गरी तपाईँको पेमेन्ट मेथडको लागि तपाईँको $15 हुनु पऱ्यो भनेदेखि पेमेन्ट गर्नको लागि $100 नै हुनु पऱ्यो र क्यान्सलेसनको लागि 15 लाग्यो है त। यस्तो तरिकाले विभिन्न देशहरूमा यस्तो देखाएको छ, जस्तै युरोपको कोरियाको कुरा गर्नुपर्दा, कोरियनको कुरा गर्नुपर्दा $10, त्यस्तै गरी केआर 60, त्यस्तै गरी पेमेन्टको लागि पनि केआर 60 नै रहेको छ। त्यस्तै गरी 600 रहेको छ। त्यस्तै गरी यो विभिन्न हङकङको, जापानको रहेको छ र अब हाम्रो नेपालको चाहिँ यहाँ समावेश छैन, अरू देशहरूको देखाएको छ। नेपालमा पनि लगभग लगभग हामीले डलरबाट नै लिने भइसकेपछि यो डलरकै आधारमा हाम्रो नेपालको पनि यो चिज हुन्छ। र यो तरिकाले तपाईँहरूलाई आज मैले गराएको जानकारी तपाईँहरूलाई पनि पक्कै हेल्पफुल लागेको छ होला। सो लाइक गरिदिनु होला। त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोला। यो थ्रेसोल्ड सम्बन्धी जानकारी तपाईँ अझ राम्रो तरिकाले पढ्न चाहनुहुन्छ भने सो तल कमेन्ट बक्समा छ, त्यो तपाईँले हेरेर तपाईँले सजिलो तरिकाले तपाईँले थ्रेसोल्ड सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजलाई भने यति नै। हस्त नमस्ते, जय देश, जय नेपाल।